झरी परेको बेला तातो चियाको चुस्की लिँदै मनोरम वातावरणमा रम्नुको मजा बेग्लै हुँदो रहेछ। छाता ओढेर आफ्नो गन्तव्यमा पुग्न हतारिँदै गरेका मानिसहरू, बच्चा बच्चीको पानीसँग रमाउने स्वभाव अनि पानीका थोपा, रुखका पात र जमिनमा ठोकिएर आउने सुमधुर आवाज, छुट्टै सङ्गीतमय, मनै पुलङ्कित हुने वातावरण। सायद मानिसको जीवन र पानीको स्वभाव उस्तै भएर होला, पानी परेपछि मानिस यति धेरै खुसी हुने। जीवन र पानी सधैँ गतिशील भई बगिरहने। मानिसको जीवन पनि यही चियाको बाफ जस्तै माथि माथि उडेर उचाइ छुन खोज्ने रहेछ। फेरि उड्नुको पनि आफ्नै सीमाहरू हुँदा रहेछन्। एउटा निश्चित सीमा छोएपछि फेरि पानी बनेर झर्नुपर्ने रहेछ। बाफ बनेर उडेर उचाइ छुनु र पानी बनेर झर्नु जीवनको खेल रहेछ। यही खेल बुझ्न नसकेर होला सायद मानिस धेरै दुखी हुने। मखमली उमेरका ती बच्चाहरूलाई के थाहा, एक दिन उचाइ छोएर ती बाफहरू आज पानी बनेर झरिरहेका छन् र पृथ्वीलाई जीवन दिइरहेका छन्। यिनै कुरा बुझ्न उनीहरू पनि जीवनको गोधुली उमेरसम्म नै जिउन पर्छ। छाडिदिउँ यी जीवन दर्शनका लामा कुरा, बरु आफू पनि मखमली उमेरमा जस्तै यो झरीमा रुझेर बालापनको आनन्द लिने कुनै बहाना लिउँ। जीवनमा सधैँ साथ दिने साथीसँगै छाता ओढेर अगाडि बाटोमा निस्कौँ र दुवैजना गफ गर्दै बाटो काटौँ। उतिर बढी छाता ढल्काउँ र आफू निथ्रुक्क भिजौँ, ताकि बालापनको मखमली उमेरको खुसीसँग साक्षात्कार हुन पाऊँ। नत्र यो उमेरमा बिना छाता निथ्रुक्क भिज्दै हिँड्दा छिमेकीले पो के भन्लान्, के सोध्लान्? जीवनमा खुसी खोज्न पनि गाह्रै रहेछ। भनिन्छ, बच्चा र पानीको सम्बन्ध सधैँ रोमाञ्चक हुने गर्छ। घरिघरि लाग्छ फेरि बालापनमै फर्कौँ, अबोध जीवन बिताउँदै खुसीले नाचौँ। फेरि बाफ बनेर अझ ठूलो उचाइ भेटौँ अनि झरी बनेर धरतीलाई सुरम्य बनाऊँ। बग्दै बग्दै महासागर भेटौँ, फेरि बाफ बनौँ र पुनः त्यही जीवन चक्रमा रमाउँ। बाफ, पानी, महासागर हुँदै अनन्त यात्रा गरिरहौँ।